नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ ढुनराज शर्मा पन्थी। आदरणीय दर्शकवृन्द, संविधानमा लेखिएका कुरा यदि सबै सत्य नै हुन्थ्यो भने आज केही समुदायलाई, हाम्रै समाजका समुदायहरूलाई आन्दोलन गर्नुपर्ने अवस्था नरहने थियो र यी कुराहरूका लागि र यिनी कुरालाई नै स्पष्ट पार्नको लागि आज हामी समक्ष यहाँ हुनुहुन्छ एकजना अभियन्ता, सामाजिक अभियन्ता मैले भन्ने गर्छु। दलित खै भन्ने एउटा आन्दोलन अहिले चलिरहेछ, खास गरी काठमाडौँ बेस यो आन्दोलन चलिरहेछ र यो आन्दोलनका सक्रिय एकजना अभियन्ता र दलित अधिकारकर्मी पनि मैले उहाँलाई भन्ने गर्छु। उहाँलाई हार्दिक स्वागत गर्दछु। हामीसँग हुनुहुन्छ सन्तोष परियारजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब मैले भूमिकामै भने दलितलाई खै भन्ने एउटा शब्द प्रचलित भएको छ अहिले, यसलाई तपाईँ पुष्टै गर्नुहोस् त, यो चाहिँ के हो, यो भन्नुको के अर्थ हो?
हजुर हजुर। यसका तात्पर्य खास गरेर संविधान हामीलाई तपाईँको इतिहासदेखि अहिलेसम्म हाम्रो जुन यो कालखण्डमा दलितहरूलाई खालि आन्दोलनमा सहभागी गराउने र पहिला त हाम्रो कानुनमै दलितलाई विभेद गर्ने कानुन थियो 1910 को।
हजुर।
पटक पटकको आन्दोलनले तपाईँको 7 सालको क्रान्ति होस्, 46-47 को क्रान्ति होस्, जनआन्दोलन होस् र 62-63 को जनआन्दोलनले एउटा चाहिँ यो समुदाय पनि राज्यमा ठुलो रूपमा छ, यसका लागि केही अधिकारहरू दिनुपर्छ भनेर राज्यले नै केही मौलिक अधिकारका रूपमा संविधानमै किटान साथ लेखिएको छ। तर पनि ती लेखिएका जुन हाम्रा अधिकारहरू छन् ती अधिकारहरू अहिलेसम्म कार्यान्वयन भएको पाइएन। जस्तै तपाईँको म यो मौलिक अधिकार अन्तर्गत हाम्रो दलितहरूलाई हामीले माग्ने भन्दा पनि सरकारलाई यो अधिकार जुन क्षेत्रमा छ यसमा कार्यान्वयन गर भनेर दबाब हो। खास गरेर हाम्रो त्योभन्दा फरक मत फरक
मौलिक अधिकारका कुरा गर्दा त नेपालको संविधानमा जति धेरै मौलिक अधिकारहरू छन् त्यति अन्यत्र विश्वमै कतै छैनन् भन्ने पनि केही विद्वानहरूको भनाइ छ कि मौलिक अधिकार भएर त केही भएन, अब यसलाई चाहिँ कार्यान्वयन गर्ने र यसलाई चाहिँ व्यावहारिक पक्षमा उतार्नको लागि
पक्कै पनि तपाईँले भने चाहिँ हामीले नेपाल सरकारको कुरा मात्रै होइन, यो संयुक्त राष्ट्रसङ्घ मानव अधिकारका दृष्टिकोणले मानव मानव बीचको विभेद के हो भन्ने बारेमा नेपाल सरकारले नै संयुक्त राष्ट्रसङ्घमा प्रतिबद्धता जाहेर गरेको। हाम्रो देश नेपालमा यो विषयमा कुनै समस्या छैन, भएका समस्यालाई हल गर्छौँ भनेर संयुक्त राष्ट्रसङ्घमा मानव अधिकार सम्बन्धी कानुनको हस्ताक्षर भएको हुनाले समग्र देशमा यो खालको स्थिति आउनु हुँदैन थियो। हामीले हेर्न सक्छौँ नेपालमा यो गएको 3-4 वर्षमा कानुन छ एकातिर, तर जातीय विभेदकै कारणले हामीले रुकुममा नरसंहार भयो, जुन नवराज विक लगायत 7 जना हाम्रा दलित दाजुभाइको। यी यस्ता घटना आज पनि तपाईँको कहीँ घर भाडामा नपाउने समस्या छन्, कहीँ जातीय विभेदकै कारणले ज्यान जाने स्थिति छ।
हजुर।
तर राज्य चाहिँ मौन छ। राज्य मौन किन छ भन्नुहुन्छ भने राज्य प्रशासनमा जो सङ्गठित रूपमा यो घटना गरिरहेछ उसैको उपस्थिति बढी छ। यसले गर्दाखेरि अलिकति यो हाम्रो नेपालमा भइरहेको घटनाले गर्दा हामी सबै दलित अधिकारका क्षेत्रमा क्रियाशील व्यक्तिलाई हामीलाई के लाग्यो त भन्दाखेरि अब पनि तपाईँको चुप लाएर बस्यौँ भनेदेखि हामीले तपाईँलाई संविधानभन्दा विपरीतका हाम्रा केही पनि माग छैनन्। खास गरेर संविधानमै रहेको 2072 को संविधानले नै लेखिएका केही मौलिक हक अन्तर्गत मैले तपाईँलाई सामान्य कुराहरू यहाँ बताउँदैछु। जस्तो नेपाल संविधान उल्लेखित मौलिक हक कर्तव्यमा रहेका दलित समुदायका हकहित सम्बन्धी प्रावधान छ, त्यो संविधानमै भएको प्रावधान हो, हामीले मागेको प्रावधान होइन।
ठिक छ, ठीक छ।
तपाईँको धारा 24 मा लेखिएको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। तपाईँले छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेको गर्न नपाइने विरुद्धको हक हो यो। कुनै पनि व्यक्तिलाई निजको सम्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्था आधार कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै पनि वस्तु, सेवा, सुविधा उत्पादन वा वितरण गर्दा त्यसको वस्तु, सेवा वा सुविधा कुनै खास जात र जातिका व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात र जातिका व्यक्तिलाई मात्र बिक्री वितरण गर्न प्रदान गरिने छैन। त्यस्तै गरी 3 मा छ उत्पत्ति, जात, जाति र शारीरिक अवस्था आधारमा कुनै पनि व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने जात, जाति र छुवाछुतको आधारमा सामाजिक भेदभाव न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता र घृणा आधारित विचार प्रचार प्रसार वा गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमको प्रोत्साहन गर्न पाइने छैन। त्यसै गरी 4मा छ तपाईँको, 5मा छ यस धाराको प्रतिकूल हुने गरी भएका कुनै प्रकारका छुवाछुत तथा दण्डनीय हुनेछन्। त्यसको कार्यबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति हक दिलाउनेछ। यो चाहिँ तपाईँको छुवाछुत र भेदभाव विरुद्धको हक भयो। त्यसै गरी दलितहरूको हक भन्ने छ, त्यो हाम्रो मौलिक अधिकारमै।
होइन, यस्तो हो कि मैले भन्न खोजेको संविधानमा त लेखिएका छन् तमाम कुराहरू, तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा ल्याउनका लागि तपाईँहरू अहिले जुन सङ्घर्ष गरिरहनु भएको छ, अनि यसले के प्रतिफल दिइरहेछ?
यसले हामीले राज्य चाहिँ निकममा छ भन्ने कुरामा दुई मत रहेन। हामीले भन्नुभन्दा पनि अब तपाईँलाई मैले यो दलितहरूको हक सम्बन्धी थोरै चाहिँ सुनाउँछु। यो सुनाइसकेपछि तपाईँ प्रष्ट हुनुहुन्छ हाम्रो आन्दोलनको खास आन्दोलनको माग के थियो भन्ने कुरो।
ठिक छ,
दलितको हक भन्ने विषयमा राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ।
ठिक छ,
यसले किटानी गरौँ राज्यका सबै भनेको छ, कार्यपालिका होला, संवैधानिक अङ्गहरू होला, व्यवस्थापिका होला वा सरकार होला, स्थानीय सरकारहरू होलान् वा तपाईँका सार्वजनिक पदहरू होलान्।
सबै अङ्गमा।
यो त संविधानमा व्यवस्था गरेको तिनै राजनीतिक दलले होइन।
हो।
आज तपाईँ नेपालको मन्त्री परिषदमा हेर्नुहोस्, हामीले हाम्रा मान्छे खोजिरहेका छैनौँ। त्यहाँ संविधानले नै किटान गरेको दलित समुदाय, तिम्रै मान्छे दलित समुदायको हुनुपर्छ भन्ने माग हो हाम्रो। अहिले हेर्नुहोस् त तपाईँ, नेपालको इतिहासमा त्यत्रा जेलनेल भएका नेताहरूको सहभागीमा आज राज्य सत्ता सञ्चालन छ। मन्त्री परिषद 21 देखि 24 छन्, त्यहाँ कुनै हाम्रो अनुहार देखिन्छ? संविधान विरुद्धको अपराध त सरकारले गरेको देखिन्छ नि। त्यस्तै गरी फेरि अर्को तपाईँको हाम्रो प्रतिनिधि सभामा हाम्रो उपस्थित हेर्नुहोस्, जहाँ नीति र कानुनहरू बन्छन्, खास गरेर कार्यान्वयन हुने निकायभन्दा नीति र निर्माण हुने तहमा हाम्रो उपस्थित तपाईँको धन्न धन्न शून्यताको अवस्था छ। भए पनि तपाईँको पार्टीको हुप जारी गराएर भए पनि दलितका बारेमा छलफल गर्दैन हुँदैन। अहिले मात्रै तपाईँले खगेन्द्र सुनारले आन्दोलन, खास गरेर उहाँले कुनै पार्टी विशेष, कुनै सरकार विरुद्धको नभएर, कुनै समुदाय लक्षित कार्यक्रम नभएर उहाँले हामीलाई संविधानमा भएको अधिकार प्राप्तको लागि यो आन्दोलन भन्नुभएको छ। त्यहाँ हेर्नुभयो भने राज्यबाट अहिलेसम्म उपस्थित पनि रहेन। हामी 45 दिनमा हामी देशैभरिका स्वतन्त्र रूपमा दलित समुदायको उपस्थित भयो। धन्न धन्न तपाईँको एक प्रकारले 62 63को जनआन्दोलन झल्किने काठमाडौँमा आन्दोलन भयो, तर राज्य मौन छ। त अब गर्ने के त राज्यका लागि? तपाईँले भने झैँ केही राजनीतिक संवैधानिक नियुक्तिमा हेर्नुभयो भने तपाईँले 7वटा प्रदेश छन् हाम्रो देशमा। सङ्घीय लोकतान्त्रिक सुन्दा अचम्मको राम्रो नाम छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसमा सबैलाई अधिकार छ भन्ने भएको छ।
गणतन्त्र छ, छ,
संविधानमा सम्पूर्णलाई समानुपातिक भनेको छ, समानुपातिक भयो एउटा, समावेशी अनिवार्य भनेको छ।
छ,
समावेशीको अर्थ के हो बुझाउनु परेन राज्यले हामीलाई। 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा तपाईँको 7वटै मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ समानुपातिक समावेशी पर्दैन। त्यहाँ तपाईँको अभिभावकको रूपमा सभामुखहरू हुनुहुन्छ संसदभित्र, त्यहाँ हाम्रो अनुहार आउनु पर्दैन। उपसभामुखहरू हुनुहुन्छ, 7वटा सरकार छन्, त्यहाँ हाम्रो अनुहार आउनु पर्दैन यो समग्र दलित आन्दोलनको। जबकि नेपालमै 13%, खास गरेर नेपाल सरकारको तथ्याङ्क अनुसार 13% भनिएको छ। खास गरेर दलित समुदायका तथ्याङ्क नआउनुको कारण केही उहाँहरूको जन्मदर्ता बनाएको छैन होला लगायतका कुराले गर्दा हाम्रो पर्सेन्ट माथि छ।
ठिक छ।
13%को अधिकार खोज्न हामी जाने कहाँ त? संविधानमै भएको अधिकारहरूको बारेमा माग गर्दा पनि राज्य मौन छ, हाम्रो कुरा सुन्दैन। यो त तपाईँको समानुपातिको।
अब त्यो सुन्ने तपाईँ भन्दै हुनुहुन्छ, जसरी तपाईँ आज यस टेलिभिजनमा आएर आफ्नो कुराहरू राखिरहनु भएको छ, यो पनि त एउटा सुन्ने माध्यम हो नि त। अब मैले भन्न खोजेको के भने तपाईँहरू जस्तो युवाहरू जाग्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, होइन? अब कसरी त्यो राज्यलाई कसरी झकझकाइन्छ त्यसतर्फ त तपाईँहरू चाहिँ लाग्नु पर्यो नि।
अब तपाईँले भन्ने खास गरेर हामीले बुझ्ने, तपाईँ हामी जतिको बौद्धिक भएका व्यक्तिले बुझ्ने कुरा, खगेन्द्र सुनार 44 दिनसम्म सडकमा बसिरहेछन्, मलाई अधिकार खै भनेका छन्। नेपालमा संसद भन्ने चिज छैन, बाख्रो चोरी भएका छलफल त्यहाँ भएका छन्, अनैतिक छलफल त्यहाँ भएका छन्। दलितहरूको माग के हो भनेर संसदको ध्यान आकर्षण हुन आवश्यक छैन।
त्यो कानमा पुगेन कि?
पुग्यो। अहिलेको सञ्चार क्षेत्रबाट तपाईँको त्यत्तिको व्यापक प्रचार प्रसार अन्त भएको छैन। संसदको एउटा त्यो छलफलको विषय बनेन, सरकारमा आवश्यक छलफलको विषय बनेन। मलाई थाहा छ, म आफै पनि त्यहाँ जाँदै गर्दा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूले आफ्नो तरिकाबाट सूचना ल्याउने, सूचना प्रसारण गरिदिने, तिमीहरूको माग के भन्ने कुरा गरिदिनु भएको छ। तर सम्बन्धित ठाउँमा पुगेन कि भन्ने हाम्रो बुझाइ हो। सम्बन्धित ठाउँ नै त्यहाँ आउनु पर्थ्यो, तिमीलाई समस्या के हो भनेर।
पुगेर पनि बुझ पचायो कि
अब तपाईँले भने चाहिँ अहिलेका प्रधानमन्त्री खगेन्द्र सुनारका बारेमा अलिकति नकारात्मक टिका टिप्पणी गरिराख्नु भएको छ जिम्मेवार मान्छेले। त हामी माग, हाम्रा माग यी हुन् भनेर माग्न जाने कहाँ हामी? त्यो पनि व्यक्तिका लागि माग गरिएको छैन, सिङ्गो समुदायको लागि छ।
समुदायको लागि हो।
त्यो पनि संविधानमा भएको व्यवस्था विरुद्धको माग त होइन नि। अहिले तपाईँको नेपालमा जति पनि तपाईँको 7 सालबाट क्रान्ति, 46-47 क्रान्ति त ज्यान मार्ने हिसाबबाट भएका क्रान्ति छन्, आन्दोलन भएका छन्, उहाँहरूको नेतृत्वमा भएका छन् त। खै त राज्यले त त्यो कुरा त सुन्यो त, अनि दलितको कुरा नसुन्नुको कारण के हो त? यसको हामीलाई
के बुझ्नुहुन्छ तपाईँले? तपाईँहरू आन्दोलनमा सक्रिय सहभागिता छ, के बुझ्नुहुन्छ, किन सुनेन राज्यले? नसुन्नुको पछाडि पनि त केही कारण होला नि।
हाम्रो राज्य खास गरेर उहाँले हिजो यस्तै कुराको आन्दोलन गर्दा पनि राज्यले दमनको नीति अख्तियार गरेको थियो, हामीले हेर्न सक्छौँ। तपाईँको 7 सालको होस्, 28 सालको क्रान्तिको कुरा होस् वा 51 52 सालको जनयुद्धको कुरा होस्, राज्यले दमनकै नीति ल्याएको थियो। तर त्यतिखेर दमनकारी अरू कोही थियो, आज दमनकारी उहाँहरू हुनुहुन्छ। आज अधिकार दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, तर अधिकार दिन खोज्नुहुन्न।
होइन, यस्तो हो कि समग्रमा बुझ्ने हो भने राज्य भन्ने चिज चाहिँ सधैँ कठोर हुन्छ कि, राज्य भन्ने चिज सधैँ कठोर, सधैँ निर्मम हुन्छ कि। तर त्यसलाई चाहिँ त्यो निर्मम कठोर चिजलाई ट्र्याकमा ल्याउने पनि त केही न केही बाटा होला नि। तपाईँले कस्ता बाटा रोज्नुभएको छ?
खास गरेर हामीले त अस्तिको एउटा आन्दोलन चाहिँ देशैभरिका दलित हाम्रा दाजुभाइहरूलाई उपत्यकामा बोलाउने र खास गरेर सामान्य आन्दोलन, त्यसले कुनै समस्या नल्याओस् भोलि गएर हामी जिम्मेवार बनेर लाग्नुपर्छ भन्ने हिसाबले अनुरोध गर्नुभयो। हामी रूपन्देहीका सैनामैनाका साथीहरू यातायातकै व्यवस्थापन गरेका हौँ, देशैभरिबाट व्यापक उपस्थित थियो। त्यो आन्दोलनले फरक मोड पनि लिन सक्थ्यो। हामीलाई थाहा छ, हालचाल मात्रै बङ्गलादेशमा भएको घटना हामीले अस्ति मात्रै हेरिरहेछौँ, त्यहाँको आन्दोलन त्यो मोडमा पनि जान सक्छ।
हो
जब जनताहरूलाई त्यो चेतनाको विकास भएर आन्दोलनको एउटा उचाइमा पुग्ने स्थितिमा त्यो खालको हुनसक्छ। भोलि गएर हामीलाई के नहोस् त भनेपछि नेपालका दलित दाजुभाइहरूलाई उपेक्षित गरेर अगाडि बढियो भने हामीले पनि विद्रोह गर्छौँ। त्यो विद्रोहको बाटो नै खुल्ला हुनेछ। उहाँहरूले हामीलाई निषेध गर्नुभएको छ, छलफल छैन। त्यसो भएको हुनाले खास गरेर हामीले अहिले पनि शान्तिपूर्ण ढङ्गबाट आफ्नो माग राख्ने, संविधानलाई कार्यान्वयन गरौँ, तिमीहरूले लेखेको संविधान हो यो, कार्यान्वयन गरिदेऊ। मन्त्री परिषदमा हाम्रा मान्छे, हाम्रा समुदायका मान्छे कति छन् त्यो उपस्थित गरिदिनुहोस्। तपाईँले अहिले सैना महिनामा मैले हेरेँ भनेदेखि बजेट त नीति कार्यक्रम र बजेट त दलित मैत्री छैन।
भन्नाले
संविधानमै लेखिएको कुरा तपाईँको लक्षित भन्ने कुरा फरक कुरा भयो। दलित समुदायका लागि विकासका लागि होला, प्रगतिका लागि होला, शिक्षाका लागि होला, उनीहरूलाई अगाडि बढाउनको लागि कुनै कार्यक्रम छैन।
होइन, जस्तै एउटा सिपमूलक कार्यक्रम पनि यदि नगरपालिकाले ल्याउँछ भने त्यसमा त्यो पनि त लक्षित समुदायमै गयो नि त, त्यो दलितै हुनुपर्छ भन्ने त छैन नि त्यसमा।
खास गरेर तपाईँले भने चाहिँ संविधानले नै बजेटमै व्यवस्था गर्न भनेको छ यो समुदायका लागि। यो त उहाँले बनाएको संविधान हो त, हामीले बनाएको संविधान त होइन नि।
हजुर,
त्यही पनि कार्यान्वयन गर्न हिचकिच गर्नुपर्ने। अन्य क्षेत्रहरू हामी हेरिरहेछौँ जहाँ अनावश्यक छ, जहाँ आवश्यकै छैन, त्यो ठाउँमा ठुलो लगानी गरिएको छ, प्रतिफल शून्य छ। अब तपाईँले भने चाहिँ नेपालमा सबभन्दा ठुलो समस्या भनेको त जातीय समस्याको छ। उत्पीडनमा परेका मान्छेलाई पीडा थाहा छ, त्योभन्दा बाहिरका साथीलाई पीडा बोध हुने कुरै भएन। हेर्नुहोस्,
भएन,
यसरी गयो भने त हामीले पनि एउटा बाटो राज्यले सुनेन भनेपछि त एउटा त हाम्रो पनि केही न केही, हामी यत्तिकै त सडकमा त आएका छैनौँ, हाम्रो पनि सशक्त आन्दोलन हुन्छ। आवश्यकता पर्यो र आफूले यो गर्दा गर्दै पनि सहज रूपबाट राज्यले सुनेन भने विकल्पहरू धेरै छन्। हिजो उहाँले विकल्प दिनुभएको छ, राज्यले नसुन्दै गर्दा दिनुभएको छ।
बाटो उहाँहरूले पनि देखाउनु भएको छ।
त्यो ठाउँमा समग्र दलित आन्दोलन गयो भने भोलि देशलाई सम्हाल्ने कसले? त्यो त चाहिएला नि, उहाँले जवाब त दिनु पर्ला।
अब यो तपाईँले जति अहिलेसम्म जति कुरा गर्नुभयो नि, यो केन्द्रीकृत आन्दोलनको कुरा भयो, त्यसका बाछिटाहरू जिल्ला स्तरमा पनि पर्दैछन् अथवा प्रदेश स्तरमा पनि पर्दैछन् कि के छ अवस्था?
हो, पर्दैछन् पक्कै पनि। हाम्रो अस्तिको आन्दोलनले केन्द्रीकृत आन्दोलन भयो। त्यहाँ चाहिँ हामी माइतीघर मण्डलामा गएर हाम्रो संसद भवन अगाडि मात्रै जाने भन्ने कुरा थियो। त्यो भिडले केही अन्य कुरा लिन्छ कि भन्ने भएर हामीले त्यहाँ कार्यक्रम स्थगन गऱ्यौँ। त्यहाँ एउटा कोर सभा गरेर कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यसपछि समीक्षा बैठक चाहिँ हिजो मात्रै भएको छ। अब कसरी जाने अगाडि त राज्य त बहिरो जस्तो तरिकाले बसिरहेछ। दलितका समस्या यतिका धेरै छन् कि तपाईँको वार्डमा सिफारिस, हाम्रो समुदायको सिफारिसै रोकिया छ। किनभने झन् यसको तथ्याङ्क त हेर्नु पर्ला नि तपाईँले, कति दलित समुदाय भूमिहीन छन्, कति भूमिका मालिक छन्, कति हाम्रो शिक्षित छन्, कति अशिक्षित छन्, कतिका नागरिकता छन्, कतिका नागरिकता छैनन्। यी कुरा राज्यको त जिम्मेवारी होइन र। तर अहिले राज्य भन्नुहुन्छ भने आफूलाई अत्यन्तै परिवर्तनकारी भन्ने,
अग्रगामी।
अग्रगामी भन्ने र दलितका कुराहरू सुन्न नचाहने। हामीले दलितका अधिकार माग्दै गर्दाखेरि अन्य समुदायका अधिकार खोज्न खोजेको होइन, फेरि त्यो अन्यथा नपुगोस्। हामीले संविधानमा भएका अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर मात्रै भनेका छौँ,
मौलिक अधिकार कार्यान्वयन गर्नका लागि त संविधानले त कुनै बाटो छेकेको छैन।
छेकेकै छैन
अब राम्रो उत्कृष्ट संविधान पनि भनिएको छ, अब संविधान संशोधनका पनि एकतर्फ कुरा उठिरहेछन्, तैपनि जातिगत वा समुदाय विशेषले यसमा असहमति जनाइरहेछ।
भनिएको छ। एकदमै त्यो पनि होला। तर हामीले यो आन्दोलनमा सहभागी हुँदै गर्दा नेतृत्वदेखि हामीले कुनै पनि फरक धर्म फरक जातिलाई आक्षेप लाउने, आरोप लाउने अथवा उहाँका बारेमा अनैतिक बोल्ने क्रियाकलाप गरेका छौँ। हामीले हाम्रो संविधानमा अधिकार मात्रै खोजिरहेछौँ। भोलि अधिकार खोज्दै गर्दाखेरि अधिकार पाइएन भनेदेखि त्यसपछि थप आन्दोलनका कार्यक्रमहरू हुन्छन्। त्यो नहुनको लागि हेर्नुहोस्, राज्य गम्भीर अब पनि भएन भने तपाईँले भने हामीसँग सम्पूर्ण चिजहरू छन्। हाम्रो दलित समुदायलाई जब उपेक्षित हुन्छ, सबै ठाउँमा अपमानित हुनुपर्छ भने कि हामी मर्नु पऱ्यो कि लड्नु पऱ्यो। त्यो अवस्थामा हामीले जस्तो खालको कदम पनि उठाउन सक्छौँ। राज्य जिम्मेवार हुनुपर्छ
तपाईँले जस्तै ज्ञापन पत्रहरू यसो बुझाउने कार्यक्रमहरू के के गर्नु हो कि
नै। राज्यको तवरबाट यी कुरालाई सुनवाई छ भने तपाईँको त्यत्रो आन्दोलनमा के भइरहेछ, किन आन्दोलन भइरहेछ भने चासो समेत भएन
भएन?
त भने पछाडि त राज्य त मौन छ, सुन्नै चाहिरहेन। संसदमा हाम्रो समुदायको उपस्थिति पनि केही मात्रामा छ, तर संसदको यो विषयवस्तु नै बनेन
होइन, तपाईँको भनाइअनुसार 13% यदि दलितको उपस्थिति, दलित समुदाय छन् भने जनगणना अनुसार त्यति त त्यहाँ पनि उपस्थित हुनुपर्ने हो, व्यवस्था गरेकै हो।
पर्ने हो, संविधानले व्यवस्था गरेको कुरा हो।
त्यसमा फेरि मैले मेरो एउटा आफ्नो जिज्ञासा, त्यसमा त्यो सबै त्यो क्यापेबल पनि छैनन् कि, क्यापेसिटी पुगेन कि? जस्तै भनौँ न, लोकसेवाको 10वटा पदमा खोल्यो होइन, दलित पनि एउटा उसले चाहिँ कोटा राख्यो, अनि लोकसेवाको जुन मान्यता अनुसार त्यहाँ त्यो मिट गर्न नसकेर पनि त कतिपय पदहरू खालिज भयो नि त। यस्तो हामी देखेका छौँ। मैले दलितकै कुरा मात्रै गरिरहेको छैन, अन्य समुदायमा पनि।
तपाईँले भनेको कुरासँग के कुरामा सहमत हुन सकिन्छ भने दलित समुदायको लागि खास गरी विशेष अधिकारका कुराको बारेमा हाम्रो आम बुझाइ एकरूपता आएन।
ठिक छ,
विशेष अधिकार भनेको के हो त भन्नुहुन्छ भने राज्यले ती मान्छेहरूलाई त्यहाँ पुर्याउने बाटो मात्रै हो, असक्षम मान्छेलाई लाने बाटो होइन। फेरि बुझ
होइन मैले भन्न खोजेको जस्तै अब एउटा कुनै एउटा पदको लागि एउटा त्यसको क्षमता त हुनु पर्यो नि त होइन।
एकदमै
जस्तै एउटा अधिकृतका लागि ऊ जागिरका लागि निवेदन दिन गएछ भने कम्तीमा डिप्लोमा पास गरेको हुनु पर्यो, अथवा अरू अनुभवका कुरा छन् भने अनुभव पनि उसले लिएको हुनु पर्यो होइन।
पर्यो पर्यो
त्यसमा पनि तपाईँहरू जस्ता अभियन्ताहरूले अलिकति शैक्षिक क्षेत्रमा अलिकति काम गर्ने अथवा जागरुकता अलिकति बढाउने, ल है यहाँ यसरी चाहिँ अगाडि बढ्नु भनेर तपाईँले पनि त केही न केही गर्नुपर्ने नि, सोसाइटीलाई समाजलाई केही दिनु पर्यो नि त।
होइन। तपाईँले भने चाहिँ हाम्रो समुदाय सम्पूर्ण हाम्रो जुन 13% को कुरा भनिएको छ, आवश्यक पर्ने राज्यका सबै निकायमा पुग्न सक्ने हाम्रो समुदाय छन्। त त्यसका लागि राज्यले केही कुरालाई विशेष अधिकारका रूपबाट लैरहेछ।
ठिक छ, ठिक छ,
विशेष अधिकार भनेर लानेलाई पनि असक्षम लाने होइन, सक्षमै लाने हो।
होइन हो,
जस्तो तपाईँको कुराको तर्क अनुसार अहिले हामी प्रतिनिधि सभामा हेऱ्यौँ भने सबै सक्षम त छैनन्, समानुपातिबाट गएका वा चुनावै गएर जितेर गएका मान्छेको बोल्ने हरिकत हामीले देखेका छौँ। आम जनताले भोगेकै कुरा हो।
ठिक छ।
क्षमताको परिभाषा बुझ्ने कसरी त, त्यो कुरा हुनुपर्छ। त्यसको केही मापन र मापदण्ड त हुनु पर्ला नि।
हो, मैले त्यही भने त्यो मापदण्डभित्र चाहिँ आफ्नो समुदायका मान्छेहरूलाई भनौँ न, अब युवाहरूलाई केटाकेटीहरूलाई भनौँ न, त्यो हिसाबले तपाईँले पनि तयार गर्नुपर्ने एउटा चाहिँ अभियानमा लाग्नुपर्ने होइन र?
पर्यो। यो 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 तपाईँले भने चाहिँ खास गरेर हामीले राज्यबाटै खास गरेर यी कुराहरूमा मौलिक हकमै हाम्रो समुदाय र पछाडि परेका वर्ग समुदाय लिङ्गलाई लैजाने कसरी भन्ने राज्यको कानुनमै छ। यो त राज्य निकममा भयो भन्ने बुझाइ हो नि त। हाम्रो त हाम्रो तरिकाबाट सहयोगी हुने कुरा, अगाडि बढ्नको लागि पहल लिइदिने कुरा र गरिदिने कुरा फरक पाटो भयो।
होइन, हजुर
राज्यले नै तपाईँको प्रस्तावना र संविधानमा के लेखेको छ भने उनीहरूलाई अनिवार्य ल्याउने, उनीहरूलाई तयारी गराएर हुन्छ कि अध्ययनका लागि होला, अन्य उहाँको सिपमूलक कामका लागि होला, तयारी त राज्यले लिने ग्यारेन्टी गरेको छ संविधानमा त। त्यो ग्यारेन्टी गरेकोलाई कार्यान्वयन गर भन्ने अब हामीले त। अब तपाईँले भने चाहिँ यो समुदाय खास गरेर यो समुदाय अन्य समुदाय जस्तो होइन, यसको आफ्नै विशिष्ट किसिमको इतिहास छ।
हजुर छ हो।
हिजोको इतिहासमा हाम्रा समुदायका दाजुभाइलाई किताब छुन पनि पाप लाग्थ्यो धर्मका आधारले। धन धन मेरो बाउको पालासम्मलाई किताब छुनलाई पनि बन्देज थियो, सरकारले नै बन्देज गरेको थियो। स्कुलमा भर्ना हुने प्रारम्भ भइसके पछाडि तपाईँ किताबै नछुने मान्छे कसरी स्कुल पुगोस्? तपाईँले यसको अझै अझै लामो अध्ययन गरेर हेर्नुभयो भने दलित आन्दोलनको पृष्ठभूमि र यसको आन्दोलनको बारेमा हेर्नुभयो भने पहिला त यो समुदायलाई पर राखेर पढाइन्थ्यो। पर राखेर पढाइएको विद्यार्थी फर्स्ट कसरी आउँथ्यो क्लासमा? अब त्यो फर्स्ट नभएपछि त्यसले अगाडिको भविष्य कसरी निर्धारण गर्थ्यो?
होइन, विभेदकारी कानुनहरू सामाजिक अवस्थाहरू छैनन् भन्न मैले खोजिरहेको छैन। विभेदकारी थिए, अहिले ठ्याक्कै छन् भन्न त अलि मिलेन। अहिले त त्यस्तो अवस्था सहरी क्षेत्रमा छैन, गाउँतिर हुनसक्छ, त्यो इन्कार गर्ने कुरो भएन। तर अलिकति सक्षमता, आफ्नो क्यापेसिटी बढाउने कुरामा त आफै पनि त लाग्नुपर्ने होइन र?
तपाईँले भने चाहिँ हिजोको हिसाबमा भन्दा अहिले तपाईँ मानव अधिकारका रेकर्डहरूले पनि प्रमाणित पुष्टि गरिरहेछ।
ठिक छ, अहिले त आयोगहरू पनि तमाम छन्।
हिजो तथ्याङ्क थिएन, आज जातीय विभेदका घटना दिन प्रतिदिन बढ्दो क्रममा छ। तपाईँको 72 यता हेर्नुभयो भने हामी तथ्याङ्क हेरेरै बोलिरहेछौँ।
हजुर।
जातीय विभेदका घटनाहरू जो दर्ता भएका छन्, प्रोसेसमा छन्, मुद्दामा छन्, ती झन् बढ्ने क्रममा छन्। हिजो त तपाईँलाई एक हिसाबले पेलेर जाने स्थिति थियो, किनभने त्यहाँ कानुन आकर्षण हुँदैन थियो, जे गरे पनि हुन्थ्यो। आज कानुन आकर्षण हुन्छ भन्ने हिसाबले यो या त्यो बहानामा भाडामा नदिने, सार्वजनिक ठाउँमा उपस्थित नगराइदिने जस्ता घटनाहरू आइरहेछन्। यसले चाहिँ समग्र देशलाई, खास गरेर हामीले यो बोलिराख्दाखेरि हाम्रो समुदायलाई पछाडि पारेको यसले समग्र देशलाई पछाडि पारिरहेको छ।
होइन, एउटा समुदाय पछि पर्नु भनेकै देश पछि पर्नु हो, त्यसमा त कुनै बहसको कुरै छैन।
यो विभेदलाई पछि पर्ने हो।
तर त्यो समुदायको उत्थानका लागि पनि राज्य अलिकति, राज्यले सुनेन, अलिकति होइन राज्यले सुनेन, तर तपाईँहरू जस्तो युवाहरूले पनि आफ्नो समुदाय अथवा आफ्नो जाति विशेष भनौँ न, हरेक त्यो दलित समुदायभित्रका जाति विशेषका अगुवाहरू आएर लौ यसरी हाम्रो दक्षता अभिवृद्धि गर्न पर्यो, यसरी बढ्न पर्यो, यसरी पढ्न पर्यो, अथवा यसरी भनौँ न रोजगारीका लागि तालिमहरू लिनु पर्यो, तपाईँले पनि अलिअलि गर्नु पर्यो भन्ने खोजेको मात्र त्यति हो मैले।
हो, तपाईँले भन्छ खास गरेर यी सबै कुरा मेरो बुझाइ पनि यी सबै कुरा राज्यका जिम्मेवारीमा पर्थे, राज्य निरीह भइहाल्यो।
पर्थ्यो, पर्थ्यो, ठिक।
अब हाम्रो समुदायको कुरा गर्नुभयो भने के छ त भन्छ यो समुदाय जो 13%मा रहेको समुदाय छ, केही आर्थिक रूपमा सम्पन्न होलान्। देशव्यापी डाटा हेर्नुभयो भने लगभग मान्छे भूमिहीन छन्, केही सुकुम्बासी होलान्, यो अवस्थाका छन्। यी अवस्थाका साथीहरूलाई आन्दोलनमा सहभागी हुने कुरालाई, यी तालिमहरूमा सहभागी हुने कुरालाई, किन भन्नुहुन्छ भने उसको जीविकोपार्जन नै राज्यले यस्तो बनाइदिएको छ कि उसलाई कोही नजाओस् भन्ने हिसाबले साझा बिहान छाक टार्नको लागि अनिवार्य काममा ऊ जानुपर्ने बाध्यता छ। त उसले कसरी बुझोस् ती कुराहरू, कसरी पढोस्?
होइन, मैले त्यही कसरी पढोस् तपाईँले भन्दाखेरि मैले मेरो भनाइ के मात्रै भने राज्यले जति सुन्छ त्यो राज्यको ठाउँमा छ, तपाईँले पनि अलिकति अग्रणी भूमिका निर्वाह गर्नु पर्यो मात्रै भन्न खोजेको मैले।
त्यसो एकदमै हो। तपाईँले भन्नु चाहिँ हाम्रो तर्फबाट पनि खास गरेर केही संस्थाहरूले, दलितसँग सम्बन्धित संस्थाहरूले केही पहल गरेकै छन्, देशव्यापी रूपमा गरिरहेछन्।
ठिक छ, हजुर हजुर।
त्यो प्राप्त भएन, त्यो पूर्ण भएन भन्ने हाम्रो बुझाइ पनि छ। किन भन्नुहुन्छ नि त्यसमा धेरै कुराहरूले जोड्न नसकिने कुराहरू हुन्छन्। तर मुख्य कुरा त अहिले त तपाईँले त संविधान कार्यान्वयन गर्ने कसले त सरकारले होला।
त्यो राज्यले गर्ने हो।
अनि उनै कार्यान्वयन नगरेर बाटो गलत बाटो हिँडिरहेछ।
त अब यसलाई दबाब दिने कसले त भनेपछि हामीले नै हो। त्यसो भएर अहिले हामीले चाहिँ राज्यलाई ठिक ढङ्गबाट सुझावसहित चाहिँ आन्दोलनको एउटा सामान्य कार्यक्रम गरेका छौँ। हुनसक्छ भोलि राज्यले थेग्न नसक्ने आन्दोलन पनि हुनसक्छ।
अब जस्तै यो आन्दोलनको आउटपुट भनौँ न, यसको त केही खासै निस्के जस्तो मैले बुझिरहेको छैन। अब यसपछिका तपाईँहरूका चाहिँ अरू के छन्, माने कस्ता किसिमका विरोध अथवा के आन्दोलन के छन्?
हाम्रो खास गरेर यस पछाडि पहिलो चरणको आन्दोलनको हाम्रो कार्यक्रम समापन भएको छ र दोस्रो चरणको हाम्रो 28 गते खास गरेर कसरी जाने भन्ने बारेमा साथीहरू बसिरहेछौँ।
हजुर।
यसलाई एउटा आम दलितका बारेमा यी मुद्दाहरू हाम्रा छन्, केही मौलिक हक अन्तर्गतका यी कुराहरूलाई ज्ञापन पत्र बुझाउने, ती कुरा पनि सुनवाई भएन राज्यबाट भने हामी सशक्त आन्दोलनमा जान्छौँ। त्यसमा हामीलाई आफ्नै ज्यानलाई आहुति दिनुपर्ने स्थिति आयो भने हामी पछाडि हट्दैनौँ, यो दलित आन्दोलन पछाडि हट्दैन। अब किन भन्नुहुन्छ नि, अपमानितको जीवन जिउनुभन्दा मृत्युको बाटो ठिक लाग्ने छ यो दलित समुदायलाई।
अब जस्तै कि यो त तपाईँले केन्द्रीकृत आन्दोलनको कुरा गर्नु, अब जिल्ला स्तरीय तपाईँहरूका चाहिँ के छन्?
खास गरेर आन्दोलन हामीले के अब हुने आन्दोलन पनि केन्द्रीकृत नै हुन्छ, किनभने राज्यका मुख्य खास गरेर प्रधानमन्त्री राष्ट्रपति बस्ने भनेको हाम्रो राजधानी केन्द्रित छ, आन्दोलन केन्द्रित नै हुन्छ।
हजुर।
तर आन्दोलन हिजोको भन्दा फरक हुनसक्छ, त्यसको हामीले अहिले आकलन नगरौँ। अब त्यतिखेरको आन्दोलनले कस्तो खालको एउटा माहौल क्रिएट गर्छ त्यो भन्न सकिन्न, तर हामी छलफलमै छौँ।
अब जस्तै कि विभिन्न एनजिओहरू, गैर सरकारी संस्थाहरू छन्, तिनीहरूले पनि त दलित क्षेत्रमा धेरै काम गरे भन्ने डाटाहरू देखाइरहेका हुन्छन्। त्यसको चाहिँ अर्थ चाहिँ के बुझौँ हामीले?
त्यो त समुदायको जीवन यापनमा कति प्रभाव परेको छ भन्ने कुरो हो, काम गराएका हिसाबले।
हो, त्यही मैले तपाईँसँग जान्न खोजेँ।
अब अहिले हेर्नुभयो भने तपाईँको हाम्रो अधिकांश हाम्रो समुदायका ब्याचलर पास भएका विद्यार्थी भेट्न गाह्रो छ, डिग्रीसम्म पुग्ने त विद्यार्थी नै कम छन्। तपाईँको 11-12 पास गर्ने विद्यार्थीको सङ्ख्या ठिक ठिकै होला, धन्न एकातिर पढाइ नै गर्न सक्ने स्थिति छैन हाम्रो समुदायको, त्यसलाई राज्यबाट केही छैन। हेर्नुहोस्, तपाईँले यसमै लेखिएका छन् शिक्षा मौलिक हक अन्तर्गत छ, त्यसमा अझै विशेष अधिकार भने दलित समुदायलाई चाहिँ निःशुल्क शिक्षाको कुराहरू छन्, ती कुरा पनि कार्यान्वयन छैन।
मौलिक हकमा पर्छ। अब ती निःशुल्क शिक्षाको लागि जस्तै तपाईँ यहीँ आफ्नै नगरपालिकामा तपाईँहरूले पहल कतिको गर्नुभयो?
हामीले गरियो। अब तपाईँको यही दसैँ वार्षिक नगर विकास योजना अन्तर्गत आयो भने यसले समुदायलाई चाहिँ छुँदै छुन्न, यसले बजेटले विकासका कुरा मात्रै गर्छ। विकास भनेको के हो भन्ने बुझाइ नै भएन हाम्रो। बाटोलाई विकास मान्ने हो कि पूर्वाधारलाई विकास भन्ने हो कि मानव सभ्यताका सूचाङ्कलाई विकास मान्ने हो कि वा उहाँले कुनै खालका त्यस्ता कार्यक्रमलाई विकास मान्ने हो कि, यसको परिभाषा नै भएन हाम्रो।
होइन, शैक्षिक स्तर वृद्धि हुनु पनि त विकासै हो नि।
त्यो हो, तर शैक्षिक विकास पनि त कहाँ भयो त? तपाईँको 7बाट 8मा पुग्न नसक्ने अवस्था दलित समुदायको छ, त्यसमा नगरपालिका अभिभावक हुनुपर्थ्यो, त्यहाँ छैन, देखिएन। किन देखिएन त भन्छ नि, निःशुल्क शिक्षा भनेपछि त्यहाँसम्म जसरी पनि उसले पुर्याउनै पर्थ्यो, राज्यले पुर्याउने कुरो। हिजो चाहिँ तपाईँलाई संविधानमा ल्याउनुपर्छ भन्ने थियो हिजोको व्यवस्था, अब त कार्यान्वयन गर्नै पर्छ भन्ने छ त।
त्यही त।
अब बुझ्दैन शासक। हाम्रो यो आन्दोलनलाई नबुझेको हुनाले अब चाहिँ हामीले चाहिँ शासकहरूलाई सचेत गरायौँ। अब उहाँहरूकै रूपबाट उहाँले जे आन्दोलनको शुभारम्भ गर्नुभएको थियो, सिङ्गो दलित आन्दोलन त्यता लाग्छ।
होइन, म त्यति टाढा पनि गइनँ, म सामान्य यहीँ जिल्लामै तपाईँलाई रोकेँ। अब जस्तै तपाईँहरूले कुनै विद्यार्थीलाई लिएर स्कुलमा ल भर्ना गर्न पर्यो भनेर जाँदाखेरि त्यो स्कुलको जुन पदाधिकारीहरू हुन्छन्, स्टाफहरू हुन्छन्, तिनले के जवाब दिन्छन्?
त्यो त तपाईँको उसले आफ्नै कारणले पढ्न नपाउने भयो कि तपाईँको जुन उसलाई हिजोको व्यवस्थाले चाहिँ भूमिहीन बनाएको छ, उसलाई आर्थिक रूपमा विपन्न बनाएको छ, त्यो मान्छे पढ्दैन, उसले पहिला कामको सिलसिलामा हिँड्छ जीविकोपार्जनको लागि। त्यो त राज्यले बनाएको हो त, हाम्रो बुझाइ त उसको क्षमताले भएको पनि बुझाइ फरक समुदायको भयो। हाम्रो बुझाइ त त्योसम्म पुर्याउनु त राज्यको दोष छ। किन त भन्नुहुन्छ भने देशैभरि भएको तपाईँले सम्पत्तिको कुरा हेर्नुहोस्, एउटै समुदायमा छ, निश्चित छ। हेर्नुहोस्, राज्यका सबै संवैधानिक निकायमा एउटै समुदायको छ, अनि प्रशासनमा एउटै समुदायको छ, अर्को समुदायलाई त
होइन, अब जस्तै तपाईँको अस्ति हालसालै भनौँ काठमाडौँमा एउटा यज्ञ भयो, त्यसका प्रवचन दिने पनि व्यक्ति पनि त दलित समुदायका थिए नि त।
हजुर
आखिर आफूले प्रयास गरेर नहुने त केही देखिएन नि, प्रयास पनि हुनु पर्यो नि त।
तपाईँले भने चाहिँ त्यो खास गरेर तपाईँले भने चाहिँ हाम्रा एकजना कृष्ण दमाई भन्ने जो अलिकति चर्चामा आउनुभयो त्यो कुरालाई भन्नुभयो होला। उहाँको जीवनयापन कस्तो छ भन्ने कुराको महसुस गर्नु पऱ्यो। उहाँले भनेअनुसारको त्यहाँ खास गरेर हाम्रो दलित आन्दोलन केसँग जोडिन्छ त भन्दाखेरि लड्दै जाँदाखेरि धर्मसँग जोडिन्छ, त्यो पनि हाम्रो आफ्नो हिन्दू धर्मसँग लडिन्छ। जातीय विभेदको जडसूत्र हिन्दू धर्म हो, यसमा हाम्रो अरू बुझाइ छैन। एकमात्र बुझाइ भनेकै मुख्य समस्या हिन्दू सनातन धर्मभित्र छ र गुरुहरूले त्यो कुरालाई बुझेनन्। केही बुझेका साथीहरूले के गर्दै भन्दाखेरि त्यही हाम्रो कृष्ण दमाई भन्नेलाई महायज्ञमा लगेपछि दलित आन्दोलन मुक्त भयो भन्ने बुझाइले उहाँलाई लग्यो।
होइन होइन, त्यो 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 बुझाइ चाहिँ हुन्छ।
त्यसको आशय मैले क्लियर गर्दैछु। जस्तो उहाँलाई एउटा महायज्ञमा लगेर त उहाँले केही प्रवचन दिनुभयो होला, अब फरक कार्यक्रममा उहाँको सहभागी हुन्छ त? अब तपाईँले भनेअनुसार
होइन, हामीले कल्पना गरे अनुसार त हुनुपर्ने हो।
नै भइदिएन। त्यहाँ त किन लग्यो त भनेपछि दलित समुदाय पनि हामीसँग छन् भनेर देखाउनको लागि लिएर गएको हो। उहाँको जीवनस्तर हेर्नुहोस् त, एउटा पण्डितको जीवनस्तर र उहाँको पण्डित जीवनस्तर हेर्नुहोस्। उहाँले त्यो विषयमा अध्ययन गर्नुभयो, पढ्नुभयो, त्यो अनुसारको उहाँसँग प्रमाणपत्र पनि छ, सर्टिफिकेट पनि छ, तर उहाँले पाउनु परेन अन्त महायज्ञ। अन्य फरक समुदायले अन्तकर्मी महायज्ञ उहाँलाई बोलाएको रेकर्ड छ तपाईँले?
होइन, त्यो रेकर्ड ठ्याक्कै त मैले कलेक्ट गरिनँ, तर अन्त सानोतिनो महायज्ञहरूमा नगइकन उहाँ त्यत्रो ठुलो महायज्ञमा एकैचोटि जाने त प्रश्न उठ्दैन।
होइन होइन, उहाँलाई नियोजित ढङ्गबाट खास गरेर त्यतिखेर दलित आन्दोलन हिन्दू धर्मसँग जोडिएको हुनाले उहाँहरू पनि हामीसँग हुनुहुन्छ भन्ने कुरा भयो। अब तपाईँको यही हिसाबमा हिन्दू महासङ्घ नेपाल भन्ने छ, खास गरेर 44% हामी ओमकार परियार छौँ भनेपछि उसको जिम्मेवारी र दायित्व होइन। खास गरेर जोडिएको विषय त हामी अन्त छैनौँ, हामी त्यहीँभित्र रहेर त्यहीँभित्रै लड्न खोजिरहेछौँ, त्यही अधिकार खोजिरहेछौँ। आज मन्दिर प्रवेश के का नाममा मारिन्छन् मान्छे, पूजापाठमा किन बहिष्कार हुन्छन् मान्छेहरू, विवाह भनेको यो परम्परा हिसाबले भए पनि हिन्दू धर्म अन्तर्गतकै परम्परामा विवाह हुने किन भइरहेको छैन? एउटा त्यो जिम्मेवार निकायले कोही तपाईँले यो होइन है भनेर प्रेस विज्ञप्ति निकालेको भेट्नुहुन्छ, देख्नुहुन्छ? जिम्मेवारी त त्यो निकाय पनि हुनु पर्ला नि। खास गरेर जिम्मेवार राज्य एकातिर छ भने अर्को जिम्मेवारी त्यो पनि छ। हेर्नुहोस्, 13% समुदायमा सबै हाम्रो समुदाय हिन्दूसँग आबद्ध छौँ, तर हामी मन्दिर प्रवेश पाउँदैनौँ। त्यही हेर्नुहोस् तपाईँले, पढ्न पाइएन भन्ने कुरो हुन्छ, पढ्न त दिनु पर्यो नि त।
तपाईँले दिनु पर्यो भन्नुहुन्छ, मैले के मात्रै मैले भन्न खोजेँ भने त्यसमा तपाईँहरूले सहभागिता जनाउन पनि त अलिकति समुदायका मान्छेहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो नि त।
त्यो बाहिर उहाँले व्यापक प्रचार होइन, उहाँले व्यापक प्रचार के गराउनु भयो भन्नुहुन्छ भने यस्तै खालका कुराहरू गर्नुहुन्छ।
सहभागिता नै नभइकन
अस्ति मात्र 3 जना विद्यार्थी गुरुकुलबाट निकाले नेपालगञ्जमा, म नामसहित टिपेट गरेर भनौँ, उहाँ दलित भएकै कारणले निक्लिनु भयो। अनि मान्छेले त्यो अध्ययन कहाँ गएर गर्छ त? कि बनारस गएर गर्छ कि त यहीँका गुरुकुलमा गर्ने होला। त्यहाँ त्यसलाई टोटल निषेध छ। अनि
होइन, जनकपुरको एउटा विद्यापीठमा यतिजना दलित विद्यार्थी नयाँ नयाँ भर्ना भयो भनेर समाचार पढ्ने त म पनि हो नि।
होइन, एक ठाउँमा भएका अपवादले त्यसलाई अर्थ राख्दैन, तर समग्र हेर्नु पऱ्यो नि तपाईँले। समग्र हेर्दाखेरि त तपाईँ देशैभरिका हेर्नुहोस्, नपढेर हो त, हाम्रो इच्छा थिएन होला, समग्र समुदायको इच्छा थियो त।
ठिक
देशैभरिको जहाँ आम्दानी हुने स्रोतहरू छन् ती मन्दिरहरूमा उहाँहरूकै उपस्थित छ। हामीले त्यसलाई आक्रोश व्यक्त गरेका होइन, उहाँको आफ्नो क्षमताले हुनुभएको छ, त्यो कुराप्रति हाम्रो आपत्ति होइन, तर प्रवेशका लागि निषेध गर्ने निकाय त उहाँ हो नि त।
हो, मैले होइन, मैले भन्न खोजेको के नि, त्यो आफ्नो क्षमता विकास चाहिँ आफै पनि गर्न पर्यो भन्न खोजेको। राज्य त अब जस्तो छ त्यस्तै छ होइन, त्यसमै धेरै भर परेर पनि भएन, पहिले आफू अलिअलि सक्षम हुने अनि त्यसपछि राज्यलाई दबाब दिँदै जाने भन्ने पनि त मेरो एउटा सुझाव छ कि
अब त्यसलाई भन्ने कुरालाई तपाईँले भने चाहिँ निकाय भनेकै मुख्य निकाय नै जसले ल्याउनुपर्छ भन्छ त्यसले निषेध गरेर बसे पछाडि त जाने कहाँ हो त?
जाने का
ल हेर्नुहोस्, तपाईँले भनेअनुसार मलाई पढ्नु मन छ, म धर्म परिवर्तनलाई खासै रुचि राख्दैन, यही धर्ममा जन्मियौँ हुर्क्यौँ र परिवर्तन होस् भन्ने चाहना छैन। तर अहिले तपाईँले तथ्याङ्क हेर्नु भने 84% होइन, ओमकार परिवारले अन्य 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 समुदायहरूले अन्य धर्मको प्रचार प्रसार गरेर हाम्रो समुदाय मन्दिर प्रवेश गर्न नपाए पछाडि जान्छन् कहाँ त?
होइन, उपकार परिवार त
खोजी त बाटो त खोज्छ मान्छेले त। गर्दै गएर अहिले तथ्याङ्क हेर्नुभयो भने नेपालमा उहाँले भने जस्तो तथ्याङ्क छैन, तर उहाँलाई चिन्ता र चासो छैन। केही सीमित मान्छेलाई पूजापाठ चलिरहेछ, आफ्नो आम्दानी बढिरहेछ, यताप्रति चासो छैन। खास गरेर यो यदि मौलिक अधिकार कार्यान्वयन गर्नमा बाधक कोही हुन्छ भने समुदायभन्दा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ।
अनि अर्को पनि एउटा सामान्य समाचारको म कुरा गर्दैछु, दलित समुदायबाट धर्म परिवर्तन पनि धेरै भइरहेछ, तपाईँले यसलाई जोड्न खोज्नुभएको
हो, एकदमै म चाहिँ त्यसको विपक्षमा छु, किनभने धर्म परिवर्तन गर्नुहुन्न भन्ने कुरा संविधानले लेखेको छ, परिवर्तनको अधिकारलाई रोकेको छ।
हो?
तर तपाईँले भित्र राखेर पिट्नुहुन्छ भने त्यो मान्छे त बाहिर त निक्लन्छ नि, स्वागत त गर्नु पर्दैन तपाईँले घरमा। सामाजिक रूपमा हेर्नुभयो भने कोही विवाह आदि इत्यादि छ, त्यहाँ हामीलाई हुनुपर्छ भन्ने चासोको विषय भएन। अपमानित सार्वजनिक स्थल भनेका छन्, त्यहाँ नहुँदा पनि फरक पर्दैन, तर सार्वजनिक स्थलमा त हाम्रो उपस्थिति छैन। मुख्य जग कसको रहन्छ त? जग त त्यसैको रहन्छ जो जातीय विभेदको सूत्रधार के हो त, यसको सूत्रधार के हो त भनेर बुझियो भने त परम्परा, धर्म आदि इत्यादिमा जोडिन्छ, अन्तघर त जोडिँदैन हामी, अन्तघर जोडिने कुरा त भएन, त्यसमा सुधार भएन। तपाईँले महायज्ञ लगाएर त भन्यो नि, 5जनालाई त्यो महायज्ञले पनि होइन यो कुरा गलत हो, यो कुरा ठिक हो भनेर बुझाउन सकेको अहिलेसम्म कुनै महायज्ञमा यो विषयमा छलफल भएको छैन। गुरुहरूले यो विषयमा छलफल गर्नुहुन्न, किन गर्नुहुन्न त भन्दाखेरि उहाँहरूलाई आम्दानीको स्रोत चलिरहेको छ, आफूले गरिरहेको आम्दानी किन गर्नु पऱ्यो? आफ्नो अहिले तपाईँको धन्न धन्न मैले बुझेको तथ्याङ्क केही धर्महरू आइरहेछन्, हामीले त्यसलाई रोक्नुपर्छ। यो समुदाय त्यहाँ गयो भने भोलि विकराल रहन्छ अवस्था देशको। अहिले जो हुम भन्ने हुम उहाँलाई त्यहाँ बस्न पनि त गाह्रो होला नि भोलि।
हस्, हामी यो कार्यक्रमको एकदम अन्तमा छौँ र तपाईँहरूको यो आन्दोलनले गति लियोस् र तपाईँहरूको आन्दोलन सफल पनि होस् र तपाईँ समाजमा एउटा ठडिने उभिने अवस्था राम्रो बनोस्, हाम्रो पनि शुभकामना छ। कार्यक्रममा सहभागिता जनाउनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र खास गरेर यो दलितलाई खै भन्ने विषयको आन्दोलनमा हामी सहभागी छौँ र यसलाई एउटा अवसर दिनुभयो। खास गरेर मैले अहिले भनिरहेको कुरा कुनै समुदाय कुनै धर्मप्रति आक्षेप होइन, सबैले आफ्नो अधिकारको प्रयोग गर्न पाउनुपर्छ। त्यो अधिकार प्रयोग गर्दाखेरि कसैको हनन हुन्छ भनेदेखि त्यसमा बसेर आवश्यक छलफल गरेर अगाडि बढ्नुपर्छ। तर राज्यलाई यही ढङ्गबाट अगाडि बढाएर द्वन्द्वमा लानको लागि प्रयास गर्नुहुन्न। जिम्मेवार निकाय बेलैमा जिम्मेवारी होस्, सचेत होस्, होइन भने यसले हामीले सोचेको कल्पना गरे भन्दा ठुलो रूप लिन पर्नेछ भन्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी यस कार्यक्रममा दलित अभियन्ता मैले भन्ने गर्छु र सैनामैना दलित संघर्ष समितिका एकजना सदस्य सन्तोष परियारजीलाई ल्याएर उहाँका कुराहरू र सामाजिक भेदभावका जुन अहिलेको वर्तमान अवस्था छ यस बारेमा केही छलफल गरियो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो यसका बारेमा प्रतिक्रिया अवश्य जनाउनुहोला। यति भन्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। हस्त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।